नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सरकार पूर्ण रूपमा चुकेको र असफल भएको नीति तथा कार्यक्रमबारे एमालेको समीक्षा। सन् 2012मै नक्कली शरणार्थी बनेर गएको ओलीको दावी, निर्दोषलाई फसाउन प्रयास भइरहेको आरोप। निशुल्क उपचारका लागि 10% शैय्या छुट्याउन अस्पतालहरूलाई काठमाडौँ महानगरको निर्देशन। क्यान्टिनमा खाद्य गुणस्तर कायम गर्न र अनावश्यक प्रयोगशाला परीक्षणको लागि सिफारिस नगर्न सुझाव। बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बालबालिकालाई लहरै राखेर राईले यौनजन्य गतिविधि गर्न लगाएको उल्लेख। बालबालिकाहरूलाई त्यहाँका गतिविधि नभन्न दबाव र धम्की। माहौल ठिक नभएको भन्दै भाजपाका नेता यशपाल बेनामद्वारा मुसलमान केटासँग छोरीको विवाह स्थगित। सामाजिक सञ्जालमा ट्रोल भएपछि छोराछोरीले आफ्नो भविष्यबारे आफै निर्णय लिन सक्ने जवाफ। र शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम विरुद्ध साबिक विजेता मसिन्द्र क्लबको जित। जितसँगै मसिन्द्र अङ्क तालिकाको दोस्रो स्थानमा, अर्को खेलमा मनाङ फेरि बराबरीमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आलोचनात्मक टिप्पणी गरेको छ। नीति तथा कार्यक्रममा सरकार पूर्ण रूपमा चुकेको र असफल भएको एमालेको समीक्षा छ। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबारको प्रतिनिधि सभामा उक्त टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले पछिल्लो निर्वाचनमा वर्तमान गठबन्धनले गरेको वाचाहरू र नीति तथा कार्यक्रमलाई दाँजेर अध्ययन गर्दा तालमेल नमिलेको बताए।
यस नीति कार्यक्रमले एक वर्षको समय कमसेकम बर्बाद भयो देशको। यस नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई पारित गर्नु हुँदैन, यो पारित गर्न योग्य छैन। जसले देशको बाटो देखाउँदैन, देशलाई समस्याबाट उम्काउँदैन, जसले देशलाई अगाडि बढाउन कुनै सोचै राखेको छैन, त्यस्ता नीति कार्यक्रमका नामका पोथाहरूमाथि हामी छलफल गरिरहेका छौँ। त्यही बोकेर जानुपर्ने नौबत नआओस्। म जिम्मेवार प्रधानमन्त्रीज्यू आफैलाई भन्न चाहन्छु। त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्।
यस्ता अध्यक्ष ओलीले सन् 2012मै केही मान्छे नक्कली शरणार्थी बनेर गएको दावी गरे। सन् 2012मा मैले सुनेको छु, त्यस बेला केही मान्छेहरू छिरे भन्ने मैले सुनेको छु। त्यो छानबिन गर्नु पर्यो, खोजी गर्नु पर्यो, ओलीले भने। सरकारले यो प्रकरणमा जुङ्गामा ताउ लगाएको भन्दै त्यसको औचित्य नरहेको ओलीले टिप्पणी गरेका छन्। ठूलो संख्यामा ठगी धन्दा भएकाले यो स्वतः विस्फोट भएर आएको ओलीले दावी गरे। उनले दोषी उम्काउने, निर्दोष फसाउने प्रयास भइरहेको आरोप समेत लगाएका छन्।
सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के केन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ, कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सट्याक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो।
अध्यक्ष ओलीले भ्रष्टाचार जुनसुकै कालको भए पनि छानबिन हुनुपर्ने बताए। ओलीले तीन शीर्ष नेताहरूको बैठकमा कसैलाई उम्काउने विषयमा छलफल नभएको दावी समेत गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनी सम्मिलित बैठकमाथि सन्देह सिर्जना भइरहेका बेला ओलीले यस्तो बताएका हुन्। तीनमध्ये अन्य दुई नेताहरूमाथि भन्दा पनि आफूलाई शङ्काको दृष्टिले हेरिएको बुझ्दै उनले थप प्रश्न गरे, दुईवटा नेता दुधमा नुहाएका, म चाहिँ लौ न मान्छे बचाइदेऊ भन्न गएको, बाघ भोकै बस्छ घाँस खाँदैन, केपी ओलीले म्याउ म्याउ गर्दैन।
मानिलिउँ तीनजना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका, अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्ला, बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। र यस प्रसङ्गलाई, यस भ्रष्टाचारको कारबाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्कियोस्, निर्दोष कोही नफसोस्।
अध्यक्ष ओलीले सक्कली प्रतिवेदनमा गलत नामसूची घुसाइएको बताए। कभर त्यही राखेर कागज फेरिएको बताउँदै त्यसलाई खोज्नुपर्ने उनको माग छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले नेपाललाई हिन्दू राज्य बनाउने भनी भारतीय सत्तारूढ दलले लबिङ गरेको प्रति सदनमा जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा बोल्दै केसीले नेपाललाई हिन्दू राज्य बनाउन भनी भारतीय जनता पार्टीले लबिङ गरेको कुरा अमेरिकी दूतावास मार्फत सार्वजनिक भएको प्रति पनि चासो राखे। धर्म व्यक्तिको आस्थाको कुरा भएको भन्दै केसीले छिमेकी भारतको सत्तारूढ दल भाजपाले हिन्दू राज्य बनाउन सहयोग गरेको भनेको कुरा अमेरिकी राजदूतावासबाट जानकारीमा आएको बताएका छन्। केसीले धर्मलाई देखाएर राजनीति सोझ्याउने कार्य भएको भन्दै छिमेकीको कुरा सुन्नु गलत भएको बताए। भारतलाई हिन्दू राज्य बनाउन नसक्ने तर नेपालमा किन भाजपाले चासो राखेको हो भनेर केसीले प्रश्न गरे।
धर्म व्यक्तिको आस्थाको कुरा हो। केही दिन पहिले छिमेकका सत्ताधारी पार्टीका नजिकका सङ्गठनहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, त्यसकारणले तपाईँहरूले हिन्दू राज्यको पक्षमा वकालत गर्नुपर्यो, हामीले चाहिएको आवश्यक मद्दत गर्न पनि सक्छौँ भन्ने किसिमको कुरा आयो र त्यो जानकारी अमेरिकन राजदूतावासबाट हामीलाई जानकारी भयो। नेपालमा अहिले तपाईँको चाहिँ नि एकातिर हिन्दू धर्मको चाहिँ नारा लाएर राजनीतिक रोटी सेकाउने, अर्कोतिर इसाई धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो दुलो सोझाउने र अर्को तपाईँको चाहिँ नि बौद्ध धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो राजनीति चाहिँ दुलो सोझाउने जुन प्रवृत्ति चाहिँ नेपालमा देखा परिएछ, यो गम्भीर कुरा हो।
यसैगरी सत्तारूढ पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले सरकारले आफ्नै नीतिको लाज राख्नुपर्ने बताएका छन्। नेपालमै निर्मित विद्युतीय सवारी साधन यात्री मोटरसाइकलको दर्ता प्रक्रियाको उल्झन उल्लेख गर्दै थापाले यस्तो बताएका हुन्। नेपालमै उत्पादन थाल्ने उद्यमीले पाइला पाइलामा समस्या भोग्नु परेको उनले बताए।
सम्माननीय सभामुख महोदय, विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीको निर्देशनमा कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो। तर अहिले आएर दर्ता प्रक्रियामा फेरि समस्या देखिएको छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिवाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन, स्वदेशी उत्पादनै किन्छु उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्माननीय सभामुख महोदय, स्वदेशी उत्पादन किन्छु, उपभोग गर्छु, उपभोग बढाउँछु भन्ने नीति बोकेर हिँडेको सरकारले असल नियतका साथ काम गरिरहेको उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु।
थापाले उत्पादकसँग सम्बन्धित मात्रै नभएर स्वदेशी उत्पादन किन्छु भन्ने उपभोक्ताको सरोकारको विषय रहेको बताए। त्यसैले सरकारले आफ्नै नीतिको लाज राखेर यो उल्झन फुकाउनु पर्ने उनको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याउन निशुल्क उपचार गर्ने व्यवस्था कार्यान्वयन गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। महानगरले एक सूचना जारी गर्दै आफ्नो क्षेत्रभित्रका संघीय, प्रादेशिक तथा स्थानीय अस्पतालहरूलाई विपन्न बिरामीका लागि 10% शैय्या छुट्याउन निशुल्क उपचारको व्यवस्था गर्न भनेको हो। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 4 दफा 70 घ मा अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याएर निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था भएको महानगरले स्मरण गराएको छ। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 4 को देहाय ख को 2 मा स्वास्थ्य संस्थाको नियमन गर्ने कानुनी अधिकार समेत स्थानीय तहलाई महानगरले सूचनामा उल्लेख गरेको छ। साथै स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको प्रचलित कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने, स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गर्ने, अस्पतालभित्र रहेका क्यान्टिनमा खाद्य गुणस्तर कायम गर्ने, अनावश्यक प्रयोगशाला परीक्षणको लागि सिफारिस नगर्न पनि महानगरले भनेको छ। बागमती प्रदेश सरकारले मन्त्री परिषद विस्तार गरेको छ। मन्त्रालय बाँडफाँडमा लामो समयदेखि नमिलेको कुरा सत्ता गठबन्धनले सहमति गरेर मन्त्री परिषद विस्तार गरेको हो। सत्ता गठबन्धन दलको सहमति अनुसार 11 मन्त्रालय रहेको बागमतीमा एउटा मन्त्रालय फुटाएर 12 बनाइएको छ, जसमा काङ्ग्रेसले 6, माओवादी केन्द्रले मुख्यमन्त्री सहित 4 र एकीकृत समाजवादीले 2 मन्त्रालय पाएका छन्। आइतबार भएको मन्त्री परिषद विस्तारमा काङ्ग्रेसबाट 4 मन्त्री सरकारमा सहभागी बनेका छन्। नेपाली काङ्ग्रेसबाट पुकार महर्जनलाई पर्यटन उद्योग तथा सहकारी मन्त्रालय, मसिना खड्कालाई वन तथा वातावरण, उत्तम जोशीलाई स्वास्थ्य मन्त्रालय र रामकृष्ण चित्रकारले बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। यता नेकपा एकीकृत समाजवादीबाट डाक्टर राजेन्द्र मान श्रेष्ठलाई कृषि तथा पशुपक्षी मन्त्रालय र लक्ष्मण लम्साललाई श्रम रोजगार तथा यातायात मन्त्रीको रूपमा शपथ ग्रहण गरेका हुन्। खोटाङको दिक्तेल स्थित रूपाकोट मजुवागढी नगरपालिका 2 मा रहेको मदन फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूलाई निर्वस्त्र भई अश्लील शब्दहरू प्रयोग गर्ने, निर्वस्त्र भई मसाज गर्न लगाउने, संवेदनशील अङ्गहरूमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको पाइएको उल्लेख गरिएको छ। स्थलगत अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेन्द्र शर्माले विद्यालयको प्रार्थनाका समयमा वा अन्य कुनै समयमा पनि बालबालिकाको अगाडि निर्वस्त्र हुने, बालबालिकालाई लहरै राखेर यौनजन्य गतिविधि गर्ने गर्न लगाउने गरेको पाइएको बताए। उनले राईले सहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरीहरूमाथि दुर्व्यवहार गर्ने गरेको र शारीरिक सम्पर्कपछि रजस्वाला भए नभएको बारेमा पनि सोधपुछ गर्ने गरेको पाइएको बताए। अध्ययन समितिले विद्यालय हाताभित्रै होमस्टे क्याफे सञ्चालन गरेको पाइएको र उक्त क्याफेहरूमा कर्मचारीको रूपमा बालबालिका र किशोरीहरूलाई काम लगाउने गरेको पाइएको बताए। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेपछि बालबालिकाहरूलाई त्यहाँका गतिविधि नभन्न दबाव र धम्की दिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। साथै अध्यक्ष राईमाथि समेत यौन दुर्व्यवहारको आरोप लागेको तर जाहेरी दर्ता नभएको कारण मुद्दा दर्ता प्रक्रिया अघि नबढेको अध्यक्ष शर्माले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चर्चाको विषय बनेको एउटा विवाह औपचारिक समारोह अघि नै स्थगित गरिएको छ। बीबीसीका अनुसार पौडीका नगरपालिका अध्यक्ष एवं पूर्व विधायक यशपाल बेनामकी छोरीको विवाहको कार्ड वितरण भएपछि त्यो भाइरल बनेको थियो। उक्त विवाह ठूलो मुद्दा बनेपछि शनिबार बेनामले विवाह कार्यक्रम रद्द भएको जनाएका हुन्। खासमा यशपाल बेनामकी छोरीको विवाह अमेठीका एकजना मुसलमान युवकसँग हुन लागेको थियो। दुवै पक्षका परिवार विवाहलाई लिएर सहमत थिए र पौडीमा मे 25, 26 र 27 मा विवाह कार्यक्रम राखिएको थियो। बेनामले अहिले विवाहको माहौल छैन भन्दै उक्त कार्यक्रमलाई रद्द गरिदिएका हुन्। 3 दिन अघि सामाजिक सञ्जालमा एउटा कार्ड भाइरल हुन सुरु भएको थियो। त्यो पौडीका नगरपालिका अध्यक्ष यशपाल बेनामकी छोरीको विवाहको निमन्त्रणा पत्र थियो। उक्त कार्डको माध्यमबाट मोनिका र अमेठीका मोनिस खानको विवाह समारोहपछिको भोजमा सहभागी हुन दुलहीकी आमा उषा राउत र पिता यशपाल बेनामका तर्फबाट निम्तो दिएको थियो। कार्ड भाइरल भएपछि आफ्नी छोरीको विवाह एकजना मुस्लिम युवकसँग गराएको भन्दै यशपाल बेनाममाथि ट्रोल गरिएको थियो। सामाजिक सञ्जालमा गरिएको ठट्टालाई जवाफ दिँदै यशपाल बेनामले अहिले 21औं शताब्दी भएको र छोराछोरीहरू आफ्नो भविष्यबारे आफै निर्णय लिन सक्ने भएको जवाफ दिएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
शहीद स्मारक डिभिजन लिगमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले न्युरो टिमलाई पराजित गरेको छ। आइतबार च्यासल मैदानमा भएको खेलमा मसिन्द्र 2-0 गोलले विजय भएको हो। मसिन्द्रको जितमा ओलावाले अफिजले गोल गरे। उनले खेलको 13 मिनेटमा गोल गरे। मसिन्द्रका लागि दोस्रो गोल सौरभ लिम्बुले दोस्रो हाफको इन्जुरी टाइममा गरे। जितसँगै मसिन्द्र अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। मसिन्द्रले 20 खेलबाट 34 अङ्क जोडेको छ। शीर्ष स्थानको चर्च बोइजले 19 खेलबाट 36 अङ्क जोडेको छ। तेस्रो स्थानको जाउला खेल युथको 19 खेलबाट 32 अङ्क छ। यता दशरथ रङ्गशालामा मनाङ मर्स्याङदी क्लब र सशस्त्र प्रहरी बलको एफएफ क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। मनाङले लिगमा पछिल्ला 6 खेलमा बराबरी खेलिसकेको छ। पछिल्लो पटक मनाङले त्रिभुवन आर्मीलाई 1-0 गोलले हराएको थियो। अङ्क तालिकामा मनाङ 24 अङ्कसहित 8औं स्थानमा छ भने एफएफ 23 अङ्कसहित 10औं स्थानमा रहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकार पूर्ण रूपमा चुकेको र असफल भएको नीति तथा कार्यक्रमबारे एमालेको समीक्षा। सन् 2012मै नक्कली शरणार्थी बनेर गएको ओलीको दावी, निर्दोषलाई फसाउन प्रयास भइरहेको आरोप। निशुल्क उपचारका लागि 10% शैय्या छुट्याउन अस्पतालहरूलाई काठमाडौँ महानगरको निर्देशन। क्यान्टिनमा खाद्य गुणस्तर कायम गर्न र अनावश्यक प्रयोगशाला परीक्षणको लागि सिफारिस नगर्न सुझाव। बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। बालबालिकालाई लहरै राखेर राईले यौनजन्य गतिविधि गर्न लगाएको उल्लेख। बालबालिकाहरूलाई त्यहाँका गतिविधि नभन्न दबाव र धम्की। माहौल ठिक नभएको भन्दै भाजपाका नेता यशपाल बेनामद्वारा मुसलमान केटासँग छोरीको विवाह स्थगित। सामाजिक सञ्जालमा ट्रोल भएपछि छोराछोरीले आफ्नो भविष्यबारे आफै निर्णय लिन सक्ने जवाफ। र शहीद स्मारक डिभिजन लिगमा न्युरो टिम विरुद्ध साबिक विजेता मसिन्द्र क्लबको जित। जितसँगै मसिन्द्र अङ्क तालिकाको दोस्रो स्थानमा। अर्को खेलमा मनाङ फेरि बराबरीमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।